कौन हिरोइनले धेरै माया गर्नुभयो?
शुभेक्षा खड्कासँग भएको बेला शुभेक्षा खड्काले माया गर्नुभयो, सुपुष्पा भट्टसँग भएको बेला सुपुष्पा भट्टले माया गर्नुभयो,
बराबर माया गर्नुभयो, थोरै घटीबढी त होला
बराबर माया गर्नुभयो। त्यस्तै लागिरहेको छ। ट्रेलर हेर्दाखेरि के लागिरहेको छ भन्दाखेरि तपाईँले भने जस्तै उहाँको गर्लफ्रेन्डलाई आँखा लगाएर पिटेको हो कि उहाँको बहिनीलाई आँखा लगाएर पिटेको हो कि, मलाई पनि त्यस्तै लागिरहेछ। तर म पनि अब एकदमै हुन्छ नि वेट एकदमै अवेटिङमा छु होइन, एकदमै हेर्न मन लागिसक्यो मलाई रणवीर। त्यसको लागि माघ 18 यति कुरिरहेको छु। त्यो केटा त्यो हदसम्म जान सक्छ भनेर फिल्ममा देखाइएको हो।
अनि चाहिने त्यो फिल्ममा चाहिने हिरोइनहरूसित माया फिल्म लगाउनुहुन्छ नि, साँच्चैको कि त्यसो भए त्यहाँको
हजुर, चोट लागिरहेछ भन्दाखेरि अँ छैन सर, काम गरौँ भन्थेँ म चाहिँ, किनभने त्यो
त्यहाँ त तपाईँ त अझ उड्ने मान्छेलाई यसरी जुरुक्क उचाल्ने कसरी आउँछ यो शक्ति?
त्यही शक्तिकै लागि त भनेर मैले 3 महिनासम्म 4 महिनासम्म जिम गरेको थिएँ त।
यो मलाई पनि सिकाउन पर्यो, मैले पनि बढाएर डडङ डुडुङ लड्न जान्छु।
यसको लागि त्यस्तो धेरै केही गर्नु पर्दैन। अब आफूसँग जे कुराहरू खानेकुराहरू छ, घरको खानेकुराहरू, त्यो अभिनय पढेरै आएको, अब सिक्नभन्दा पनि यसलाई सिक्न कसैले पनि सक्दैन होइन। यो हरेक आफ्नो जीवनमा जति गर्दै गयो त्यति निखारिँदै आउने कुराहरू हो। र जहाँसम्म लाग्छ म बुढो हुँदासम्म पनि मैले यो कुरालाई चाहिँ सिक्ने नै छु।
धेरैले भन्नु त बर्बाद भयो नि, एउटीभन्दा धेरै बिहा गर्न मिलेन।
बरु मलाई लाग्छ तपाईँलाई चाहिँ त्यस्तो अफरहरू आउँछ होला होइन, किनभने म तपाईँको पहिलादेखि फ्यान हो होइन, तपाईँको यो प्रोग्रामहरू मैले हेरिरहेको हो। तपाईँको दारी खै छुन मिल्छ?
छुन होइन, तान्न पनि दिन्छु मैले।
पर लिइसकेँ।
अब एक वर्षसम्म त सुतेर खान पुग्छ नि।
सुतेर त खानु पुग्दैन मैले, किनभने बिहान उठेर काम गर्नुपर्छ होइन, नत्र फेरि बिहान उठेर काम गरेन भने फेरि फिल्ममा राम्रो देखिँदैन। फिल्ममा भनौँ न, म एक्टरले सुतेर खायो भने चाहिँ जस्तो पनि लाग्छ होइन त्यो ट्रेलर हेर्दाखेरि। तर अब एक्सन रोमान्स भनौँ न, एउटा भरपुर जुन नेपाली दर्शकले चाहेको फिल्म नै रणवीर हो।
नमस्कार हजुर, ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्णमा आइसकेको छ लाइभ पितृबुढो सो। तपाईँहरूले हेर्दै हुनुहुन्छ ओएस नेपाल मार्फत विभिन्न ठाउँहरूमा रहेर हेरिरहनु भएको छ। हामी बेला बेलामा आउँछौँ तपाईँहरूसँग रमाइलो गर्न। म एक्लै आउन्न हजुर, हामीसँग चाहिँ नेपाली कलाकारिताको क्षेत्रमा चर्चामा रहनुभएका कलाकारहरू विभिन्न विषयवस्तुहरू लिएर आउने गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आजको चाहिने यो बसाइमा हामीसँग को हुनुहुन्छ तपाईँले देखिसक्नु भएको पनि छ। अब म जानकारी गराउन चाहन्छु, माघ 18 गते चाहिँ देशभर प्रदर्शनमा आउँदैछ नेपाली कथानक चलचित्र रणवीर, जसका चाहिने नायक हुनुहुन्छ। धेरै फिल्महरूमा तपाईँले देखिसक्नु भएको छ, जसको नाम हो सुशील सिटौला। उहाँसँग चाहिने कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
साँच्चै राम्रै हुनुहुन्छ,
एकदम ठिक छ,
यति ह्यान्डसम भएर आउनुभएको छ, के लाभ भन्छ?
त्यस्तो ह्यान्डसम पनि छैन म।
मलाई त ह्यान्डसम ला मन पर्यो,
मलाई तपाईँको दारी मन पर्यो,
दारी मन पर्यो,
तपाईँको चस्मा मन पर्यो, तपाईँको टोपी मन पर्यो, तपाईँको यो पनि मन पर्यो, एकदम राम्रो छ।
सबै मन परेछ। मलाई पनि तपाईँको चाहिने आँखा मन पर्यो, कपाल मन पर्यो, जुङ्गा मन पर्यो, नाक मन पर्यो, यति मिठो मुस्कान मन पर्यो।
धन्यवाद, धन्यवाद।
अनि के छ, कस्तो हुँदैछ अहिले पछिल्लो समय चाहिँ एकदम व्यस्त हुनुहुन्छ, टुकुरा टुकुर गर्नुभएको छ।
हजुर, एकदमै तपाईँले आज यो ठाउँ बोलाइदिनु भएको छ, सबैभन्दा सुरुवात म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र ओएस नेपाल यहाँ आएको छु, यहाँ पनि दोगडा दोगड गरेरै आएको होइन, अरू धेरै ठाउँ पुगिसकेँ। अब पब्लिसिटीको क्रम जारी नै छ, पब्लिसिटी भइरहेको छ। र रणवीर फिल्म अब माघ 18 गते आउन अब जम्मा 6 दिन मात्रै बचेको छ। त्यही भएर चाहिँ म चाहिँ एकदमै कुदेको कुदै छु, नसुती नसुती होइन, नखाइ नखाइ।
सुन्तलीले भगाइलायो झिल्केले, होस्टेल रिटर्न, गाजा बाजा जस्ता चलचित्रहरू दर्शकहरूलाई दिइसक्नु भएको छ, सबैको मन जित्नु भएको छ।
हजुर,
अहिले चाहिँ अब माघ 18 गते चाहिँ रणवीर आउँदैछ, कस्तो खालको चलचित्र हो यो?
यो चाहिँ एक्सन रोमान्स भन्छ। यसमा चाहिँ एक्सन छ, कमेडी छ, रोमान्स छ, ड्रामा छ, एउटा बुवाको एउटा छोराको प्रेम देखाइएको छ, साथीसँगको प्रेम देखाइएको छ, प्रेमिकाको प्रेम देखाइएको छ। अब तपाईँलाई त्यो ट्रायङ्गुलर लभ जस्तो पनि लाग्छ होइन त्यो ट्रेलर हेर्दाखेरि। तर अब एक्सन रोमान्स भनौँ न, एउटा भरपुर जुन नेपाली दर्शकले चाहेको फिल्म नै रणवीर हो।
सबै कुरा चाहिँ सबै मनोरञ्जन सन्देश अनि ज्ञानहरू पाउनको लागि चाहिँ दर्शकहरू रणवीर हेर्न हलसम्म पुग्न पर्यो माघ 18 गते।
हजुर।
कति महिना लाग्यो, कति वर्ष लाग्यो यो निर्माण गर्नु?
अहिले यहाँ आइपुग्दासम्म त एक वर्षै भइसक्यो। म यो फिल्मको सुटिङमा सुरु भएदेखि चाहिँ एक वर्षै भइसक्यो। सुटिङ भयो, त्यसपछि अब अरू कामहरू हुन्छ होइन, post production, editing, mixing, dubbing, यताउति यताउति गर्दा गर्दै आज चाहिँ यहाँ छु।
कसरी तपाईँ चाहिँ यो चलचित्रमा समावेश हुनुभयो? तपाईँले पहिला पनि चलचित्र गर्नुभयो, तपाईँले सुहाउने खालको चाहिँ त्यहाँ एउटा क्यारेक्टर अथवा रोल मिलेर चाहिँ जानुभयो कि के, कसरी सम्भव भयो यो सबै?
हजुर। मतलब अडिसन दिएको थिएँ मैले होस्टेल रिटर्न्सको लागि। अनि त्यसमा त्यो होस्टेल रिटर्न्समा अडिसन दिनसम्म चाहिँ मलाई गाह्रो भएको थियो। अपर्च्युनिटीहरू पाइरहेको थिएन, काम पाइरहेको थिएन। र होस्टेल रिटर्न्समा काम पाइसकेपछि चाहिँ अनि त्यसपछि मलाई त्यति जुन त्यो पहिला जसरी मैले अडिसन दिनु पर्थ्यो त्यस्तो चाहिँ दिनु परेन। जस्ट मलाई कामको अफरहरू आयो, अनि त्यो बिचमा पनि धेरै अफरहरू आयो, तर मैले कस्तो के मुभी गर्ने भनेर छानेर चाहिँ अहिले अन्तिमसम्म आउँदाखेरि चाहिँ रणवीर एउटा एकदमै राम्रो एक्सन रोमान्स फिल्म, यसमा म आबद्ध भएँ।
पैसा कति पाइयो? पैसा
पैसा त्यस्तो खास छैन, अब आफूलाई काम चल्ने खालको जति भनौँ न, एक वर्षलाई पुग्ने जति।
एक वर्षलाई पुग्ने पैसा लिइसक्नुभयो।
लिइसकेँ।
अब एक वर्षसम्म त सुतेर खान पुग्छ नि,
सुतेर त खानु पुग्दैन मैले, किनभने बिहान उठेर काम गर्नुपर्छ होइन, नत्र फेरि बिहान उठेर काम गरेन भने फेरि फिल्ममा राम्रो देखिँदैन। फिल्ममा भनौँ न, म एक्टरले सुतेर खायो भने चाहिँ पछि एक्टर बन्नेहरू हुनुहुन्छ जति पनि हुनुहुन्छ उहाँहरूलाई कस्तो होला त, उहाँलाई कस्तो कुराको इफेक्ट पर्ला भनेर चाहिँ मैले त्यो चाहिँ गर्नु हुँदैन।
त्यहाँदेखि पैसा जम्मा गर्ने, भोलि पर्सि भविष्यमा चाहिँ ट्याकटुक बिहा गरेपछि त फेरि पाल्न पर्यो। सानो केटाकेटी हुन्छन्, के छ सुर, के छ, के मेसो गर्नुभएको छ बिहाको लागि?
त्यस्तो छैन अहिले, बिहेको कुरा छैन, त्यो समय हुँदाखेरि आउने कुराहरू हो, त्यो भइहाल्छ होला नि त समय आएपछि।
यति नराम्रो मान्छेलाई त बिहा गरौँ, म तपाईँको चाहिँ जीवन साथी बन्न चाहन्छु भन्छन् होला नि।
एक दुईजनाले भन्नुहुन्छ,
जम्मा एक दुईजनाले, धेरैले भन्नु त बर्बाद भयो नि, एउटीभन्दा धेरै बिहा गर्न मिलेन।
बरु मलाई लाग्छ तपाईँलाई चाहिँ त्यस्तो अफरहरू आउँछ होला होइन, किनभने म तपाईँको पहिलादेखि फ्यान हो होइन, तपाईँको यो प्रोग्रामहरू मैले हेरिरहेको हो। तपाईँको दारी खै छुन मिल्छ?
छुन होइन, तान्न पनि दिन्छु मैले।
पर कस्तो राम्रो, आम्मा यस्तो राम्रो दारी।
अच्छा नगर, छोरी मान्छेले यो छोप्ने दारी हो, तपाईँले होइन। अनि चाहिँ माया प्रेममा हुनुहुन्छ हुनुहुन्न?
माया प्रेममा अब यति धेरै माया गरिदिनु भएको छ दर्शकले, अब
अरे अरे त्यस्तो खालको माया प्रेम होइन, मैले बिहा गर्ने हिसाबले माया प्रेम गर्छ नि, लपार्ने
कस्तो खालको माया प्रेम? त्यो बिहा गर्ने हिसाबले त माया प्रेम त छैन मेरो।
बिहा गर्ने हिसाबले छैन,
छैन।
किन चाहिँ छैन त्यो?
खै त्यो किन छैन भन्ने कुरा अब तपाईँलाई पनि त्यस्तो लाग्यो किन छैन भनेर होइन, अरूलाई पनि त्यस्तो लाग्दो रहेछ किन छैन भनेर, तर खै मलाई पनि त्यस्तो लाग्छ किन छैन।
अचम्म छ नि तपाईँ यो चलचित्रको क्षेत्रमा आउनुभयो छ, यिनी चाहिँ नि यसमा धेरै कुराहरू पढेर चाहिँ नि सिकेर आउने रहेछन्।
हजुर।
तपाईँले पढ्नुभयो भएन?
पढियो। मैले चाहिँ चलचित्रमा आउनुभन्दा अगाडि चाहिँ मैले अभिनय पढेरै आएको। अब सिक्नुभन्दा पनि यसलाई सिक्न कसैले पनि सक्दैन होइन, यो हरेक आफ्नो जीवनमा जति गर्दै गयो त्यति निखारिँदै आउने कुराहरू हो। र जहाँसम्म लाग्छ म बुढो हुँदासम्म पनि मैले यो कुरालाई चाहिँ सिक्ने नै छु।
बुढो हुने बेलासम्म अब सिक्दै सिक्दै जाने हो।
हजुर।
फिल्ममा त पुरा डडङ डुडुङ फाइट हान्नुभयो छ।
हजुर।
तपाईँ चाहिँ त्यही फिल्ममा खेल्नलाई चाहिँ शरीरलाई अलिक बढाउनु पर्यो, बढाउनु भयो भन्ने पनि हल्ला थियो बजार।
हजुर।
कति किलो मासु बढाउनु भयो शरीर?
म कति किलो थिएँ भन्दाखेरि 59 केजी थिएँ। 59 भनेको अहिले म जति छु त्यति नै हो 59। त्यसबाट मैले 75 पुगाएको थिएँ। कहिले 78 हुन्थ्यो, कहिले 76 हुन्थ्यो, कहिले 75 हुन्थ्यो, कहिले 77 हुन्थ्यो।
कसरी बढ्छ यो? मलाई पनि सिकाउन पर्यो, मैले पनि बढाएर डडङ डुडुङ लड्न जान्छु।
यसको लागि त्यस्तो धेरै केही गर्नु पर्दैन। अब आफूसँग जे कुराहरू खानेकुराहरू छ, घरको खानेकुराहरू, धेरै तेल नभएको चिजहरू होइन, जुन कुराबाट तपाईँलाई एनर्जी आउँछ, प्रोटिन क्यालोरी, फाइबरहरू यस्तो चिजहरू खानु पऱ्यो। अब म त चिकन पनि खान्छु होइन, त्यो सबै कुराहरू खान्छु, त्यो कुराले चाहिँ अलिकति चाँडै बढेको भन्छु म चाहिँ।
त्यहाँ चाहिँ नि डडुङ डुडुङ गर्दा लड्दाखेरि चोटपटक त लाग्छ होला नि अलिअलि, कहिले काहीँ झुक्केर
लाग्यो कति लाग्यो कति लाग्यो,
घाइते हुनुभयो।
घाइते भएँ। प्रशान्त सरले यति जोडले हान्नु भएको थियो टाउकोमा मेरो यहाँ, अब त्यो उहाँले जान जानै हानेको होइन, झुक्केर लागेको थियो अनि एकदम धेरै चोट जस्तो लागेको थियो मलाई, एकदमै दुखेको थियो। तर त्यही पनि सुटिङमा चाहिँ अब तिमीलाई सुशील चोट लागिरहेको छ भन्दाखेरि अँ छैन सर, काम गरौँ भन्थेँ म चाहिँ, किनभने त्यो
त्यहाँ त तपाईँ त अझ उड्ने मान्छेलाई यसरी जुरुक्क उचाल्ने कसरी आउँछ यो शक्ति?
त्यही शक्तिकै लागि त भनेर मैले 3 महिनासम्म 4 महिनासम्म जिम गरेको थिएँ त।
मेरा बा मलाई नि उचाल्नु होला, मलाई त डर पो लाग्छ।
तपाईँलाई त्यस्तो गर्न मिल्दैन।
त्यो त कोही ठाउँ हाँस्नु भएको छ, कोही ठाउँ रुनु भएको छ, कसरी आउँछ यस्तो एक्टिङमा त अचम्म पर्छु।
खै कसरी आउँछ, तपाईँले भनिदिनु भयो त्यो नै ठुलो कुरा मेरो लागि जहाँसम्म।
अब चाहिँ के छ प्लानिङ चाहिँ गराउनु भयो होला पछि अब के गर्ने, फिल्महरू चाहिँ खेल्दा खेल्दा आफै निर्माण गर्ने कि आफै निर्देशन गर्ने कि?
त्यस्तो त केही पनि छैन, किनभने मलाई मेरो मेन उद्देश्य भनेको चाहिँ अभिनय गर्नु हो र मेरो काम हो, मेरो धर्म हो, र त्योभन्दा धेरै कुराहरू मलाई केही पनि आउँदैन। अब यो तपाईँले फिल्म बनाउने भन्नुभयो अनि फिल्म निर्देशक सबै चिजहरू एकदम बेग्ला बेग्लै हो र जहाँसम्म लाग्छ त्यो कुराहरू म गर्न सक्दिनँ, किनभने त्यसमा म अलिक भिजेको छैन। मैले अलिकति अलिकति कोसिस गर्ने भनेको अभिनय नै हो र जुन कुरा चाहिँ रणवीर फिल्ममा मैले गरेको छु, लिएर आएको छु दर्शक बिनको लागि।
यो चाहिँ रणवीर के कारणले चाहिँ रणवीर भयो, यो नाम चाहिँ कसरी चाहिँ राखियो?
यो नाम कसरी राख्यो भन्दाखेरि रणवीर भनेको एउटा आम जनता, एउटा आम केटा, तपाईँ हामी जस्तै, तपाईँ जस्तै, म जस्तै होइन, जो पनि हुनसक्छ, जसको लाइफ, जसको जीवनमा चाहिँ एउटा यस्तो घटना घटिदिन्छ कि जुन घटनाले गर्दा एउटा आम मान्छेको जीवनमा यस्तो घटनाले गर्दा यतिसम्म हुनसक्छ, त्यो केटा त्यो हदसम्म जान सक्छ भनेर फिल्ममा देखाइएको।
अनि चाहिँ त्यो फिल्ममा चाहिँ हिरोइनहरूसित माया फिल्म लगाउनुहुन्छ नि, साँच्चैको कि त्यसो भए कहाँको?
हजुर, तपाईँलाई त्यो हेर्दाखेरि साँच्चै जस्तो लाग्छ कि लाग्दैन?
त्यो फिल्ममा हेर्दा त उस्तै लाग्छ नि। अझ
त्यस्तो केही पनि होइन, जस्ट हामी साथी हौँ होइन, माया प्रेम हुन्छ, अब सँगै काम गरेपछि माया भन्ने कुरा हुन्छ होइन, अब त्यो केयर भन्ने कुरा हुन्छ, तर त्यस्तो त्यो एउटा भनौँ न प्रेम प्रेमिका जस्तो त्यो टाइपको चाहिँ छैन, हामी बिचमा केही पनि छैन।
हिरोहरूको त चाहिँ एउटा फिल्मको सुटिङमा एउटीसित लभ पर्ने, बाहिर पनि नेचुरल चाहिँ साँच्चैको भन्छन्, मैले सुनेको छु। अर्को फिल्ममा जाँदा अर्कैसित लभ पर्ने, फिल्मका हिसाबले त तपाईँसित त आधा दर्जनसित लभ पऱ्यो होला।
हजुर, त्यस्तो होइन, जतिवटा फिल्म गरेँ मैले उहाँ हरेक मेरो को एक्टरहरू मेरो साथी नै हुनुहुन्छ होइन। इभन लभ गर्ने अब हाम्रो भनौँ न हिरोइन मात्रैसँग नभएर एउटा राम्रो हाम्रो जतिसँग मैले काम गरेँ हाम्रो को एक्टर सुशील श्रेष्ठ, अभय बराल, नाजिर हुसेन, उनीहरूसँग पनि एउटा मेरो राम्रो सम्बन्ध छ। अब र हाम्रो को एक्टर केटीहरूको कुरा गर्दाखेरि, हिरोइनको कुरा गर्दाखेरि उहाँहरूसँग पनि एकदम राम्रो सम्बन्ध छ, त्यस्तो केही पनि छैन लभ सब।
अनि चाहिँ फिल्ममा फेरि लड्नुभएको छ प्रशान्त ताम्राकार चाहिँ मेरो जस्तै दारी उहाँले पाल्नुभयो, ड्यामके ड्याम हानहान गर्नुभएको छ, त्यो कारण किन हान्नुभएको छ त्यो फिल्ममा?
हजुर हजुर, त्यसको कारण बुझ्नको लागि चाहिँ माघ 18 गते हलसम्म आउनुपर्छ, हलमा गएर हेरिदिनुपर्छ र जहाँसम्म लाग्छ एकदमै राम्रो फिल्म बनेको छ र तपाईँले भरपुर मनोरञ्जन लिनुहुन्छ त्यो फिल्मबाट।
तपाईँले चाहिँ उहाँको बहिनीलाई गर्लफ्रेन्ड बनाउन खोज्दा पिट्नुभयो कि उहाँकी गर्लफ्रेन्डलाई आँखा लगाएर पिट्नुभयो कि? कारण त होला नि केही न केही।
त्यही त मलाई पनि अब त्यस्तै लागिरहेको छ, ट्रेलर हेर्दाखेरि के लागिरहेको छ भन्दाखेरि तपाईँले भने जस्तै उहाँको गर्लफ्रेन्डलाई आँखा लगाएर पिटेको हो कि उहाँको बहिनीलाई आँखा लगाएर पिटेको हो कि, मलाई पनि त्यस्तै लागिरहेछ। तर म पनि अब एकदमै हुन्छ नि वेट एकदमै अवेटिङमा छु होइन, एकदमै हेर्न मन लागिसक्यो मलाई रणवीर, त्यसको लागि माघ 18 यति कुरिरहेको छु,
18 गते गएपछि मात्रै थाहा हुने भयो, त्यहाँभन्दा पहिला मलाई भन्नु न।
थाहा हुने भयो। त्यहाँभन्दा पहिला भन्न पनि मिल्दैन, जहाँसम्म मलाई गाली गर्नुहुन्छ डाइरेक्टरले, प्रड्युसरले होइन।
त्यसो भए चाहिँ त्यो फिल्मको एउटा डायलग हामीलाई सुनाउनु त मिल्छ नि, त्यो अब सुन्छु मैले यहाँ।
मिल्छ मिल्छ। एउटा सिम्पल डायलग छ जुन एउटा फिल्मको रणवीर छ, रणवीर चाहिँ आफ्नो युद्धमा युद्ध गर्दा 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 उसले अन्तिममा के भन्छ भन्दाखेरि बाँच्नको लागि मान्छे होइन, भाग्य बलियो हुनुपर्छ।
बाँच्नको लागि मान्छे होइन, भाग्य बलियो हुनुपर्छ।
हो।
हाय टिरुङ टिरुङ ढस फाइट पनि चल्छ नि बेला बेला, रमाइलो चाहिँ मैले हेरेको छु चाहिँ आँखा चाहिँ राता भयो छन् तपाईँको रोएर कति टिस लागेको मलाई यहाँ कति माया लागेको थियो होइन।
हजुर हजुर, धन्यवाद।
भनेपछि अब चाहिँ यो सुटिङ हुँदा चाहिँ अब एक वर्ष जति लाग्यो, त्यहाँभित्र चाहिँ सुटिङ गर्ने क्रममा रमाइला पलहरू हुन्छन् नि, कहिले जिस्कने, कहिले नानीहरूलाई जिस्काउने, कहिले चाहिँ डायलग चाहिँ बिगारेर चाहिँ हाँसेका ती रमाइला पलहरू, यसो थोरै हामीलाई जानकारी गराउनु पर्यो।
हजुर हजुर। सुटिङ चाहिँ 82 दिन भएको थियो र यसको क्लाइमेक्स फाइट, फिल्मको अन्तिम फाइट भन्छ नि, त्यो चाहिँ 18-19 दिनै भएको थियो। एकदमै त्यो 18-19 दिनसम्म चाहिँ म चाहिँ कस्तो हो भन्दाखेरि अब रणवीरले नै गर्नुपर्ने होइन, अनि म चाहिँ 18-19 दिनसम्म थिएँ र मलाई शरीरमा चोट लागेको दुखिरहेको थियो होइन। तर एकजना सर हुनुहुन्थ्यो हाम्रो फाइट डिरेक्टर, उहाँको एसिस्टेन्ट हुनुहुन्थ्यो। अनि डिरेक्टरले जस्तो आएर तपाईँलाई डायलग दिनुभयो। डायलग के थियो भन्दाखेरि मैले सोध्नुपर्ने, रणवीरले सोध्छ बलि कहाँ छ भनेर। अनि त्यो बेला डायलग के दिनुभएको थियो डाइरेक्टरले भन्दाखेरि अहिलेसम्म आएको छैन, अहिलेसम्म आएको छैन भन्ने डायलग दिनुभएको थियो।
हजुर,
मैले अनि त्यो उहाँलाई समातेर होइन बलि कहाँ छ भनेको उहाँले के भन्नु भन्दाखेरि अहिलेसम्म आएको छैन, मलाई थाहा छैन। त्यसपछि म कति हाँसेँ, त्यहाँ क्यामेराम्यान कति हाँस्नुभयो, डाइरेक्टर कति हाँस्नुभयो होइन। त्यसपछि हरेकचोटि टेक लिँदाखेरि म उहाँको अनुहार देखेर हाँस्ने के, हाँस्दा त्यो डायलग भनिदिएपछि त डायलग एउटा मात्रै थियो, अहिलेसम्म आएको छैन, तर उहाँले थपिदिनु भयो कि।
अहिलेसम्म आएको छैन, मलाई थाहा छ।
अनि एकदमै कमेडी भयो। त्यसपछि हाँस्दा हाँस्दा त्यो एक घन्टासम्म त्यो कुरा हुनै सकिरहेको थिएन, त्यो सिन, त्यो चाहिँ एकदमै रमाइलो पल थियो।
रमाइलो पल यो रणवीरकै क्रममा चाहिँ नि तपाईँलाई कौन हिरोइनले धेरै माया गर्नुभयो?
शुभेक्षा खड्कासँग भएको बेला शुभेक्षा खड्काले माया गर्नुभयो, सुपुष्पा भट्टसँग भएको बेला सुपुष्पा भट्टले माया गर्नुभयो,
बराबर माया गर्नुभयो, थोरै घटीबढी त होला को,
बराबर माया गर्नुभयो। घटीबटी छैन, एकदम बराबर छ, तराजु जस्तो हुन्छ नि बराबर, त्यस्तै छ बराबर।
बराबर माया गर्नु। डाइरेक्टर साहब कति कराउनु भयो चाहिँ अब त्यो एक्टिङ चाहिँ नमिल्दा त यसो गर उसो गर ए भन्छन् नि, एक्सन कट कति कराउनु भयो, कति रिसाउनु भयो।
हजुर हजुर हजुर। अब डाइरेक्टर भनेको नि मेरो गुरु होइन, मैले गुरुले जे भनेको त्यो कुरा मान्नुपर्छ। र डाइरेक्टरले एउटा कलाकारलाई मात्रै नभनेर डाइरेक्टरको दिमागमा धेरै कुराहरूको टेन्सन हुन्छ त्यो सुटिङको टाइममा होइन। यताबाट कसले कराइरहेको हुन्छ, यताबाट कसले कराइरहेको हुन्छ, र त्यो कुराले गर्दा पनि डाइरेक्टरलाई एकदम टेन्सन भइरहेको हुन्छ होइन। र त्यो कुरा चाहिँ हामी आफै एउटा कलाकारले बुझिदिनुपर्छ। मतलब सानोतिनो कुरालाई लिएर जानु भएन, त्यो सबै कुरालाई आफैले बुझिदिनुपर्छ, एकदमै नर्मल्ली, एकदम बिस्तारै हम्बल्ली कुरा गरिदिनुपर्छ होइन। र कहिलेकाहीँ गाली खाइयो, कहिलेकाहीँ कस्तो भन्दाखेरि केही कुराहरू नमिलेको भएर, केही कुराहरू नमिले, लाइट अब जाने समय भइसक्यो होइन, एउटा सिन गर्नुपर्ने छ। अब हुन त सानो सिम्पल सिन हो होइन, त्यो सिम्पल सिन पनि कति गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ त्यतिखेर गर्ने बेलामा। एकदमै गाह्रो भएको थियो मलाई। अनि अब त्यो निन्द्रा नपुगेर गाह्रो भएको, अनि सुत्न नपाएर त्यस्तो कुराहरू सुटिङमा भइरहेको छ। र त्यतिखेर अलिअलि गाली त खाइन्छ, किनभने गाली नखाइ त केही कुरा पनि सिकिँदैन, त्यही भएर गाली चाहिँ खानैपर्छ।
अनि चाहिँ त्यहाँ ढाका टोपी लाएर दौरो सुरुवाल लाएर टेटेर टेटेर गरेर नाच्नु भयो।
हजुर
नाच्न चाहिँ कति दिन लाएर सिक्नुभयो? अब त्यो स्टेपहरू चाहिँ अब सिक्नुपर्छ नि, रिहर्सल के के भन्छ, कति दिन लाग्यो?
हजुर। त्यो त त्यसमा दिन त लागेन, म सेटमै गएर जे गरेको सेटमै गएर गरेको, किनभने त्यो तिरमिरी तिरमिरी तिन तारा गाना हाम्रो डाइरेक्टर, हाम्रो प्रड्युसरहरूले उहाँले यसरी सुटिङ गरिदिनु भयो कि फेरि कस्तो भन्दाखेरि हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्थेन, गानाको अर्को डिरेक्टर हुनुहुन्थ्यो, कोरियोग्राफर। अनि उहाँले चाहिँ हामीसँग टाइम पनि थिएन, हामी त्यो रसमा थियौँ होइन, पब्लिसिटीकोमा कुदिरहेको थियौँ, हामीसँग टाइम पनि थिएन। र जस्ट भोलि गएर सेटमा गएर नाच्नुपर्ने, सेटमै रिहर्सल गर्नुपर्ने, त्यस्तो भएर चाहिँ सेटमै रिहर्सल गरेर नाचेको थियो।
त्यो गीत चाहिँ अलिकति तपाईँले सुनाउनु पर्यो। हुन त तपाईँ अब चाहिँ गायक होइन, नायक हुनुहुन्छ, तर पनि चाहिँ त्यो गीतमा नाचिसकेपछि आफूलाई त चाहिँ अलिअलि आउँछ नि, त्यो अलिकति यहाँ सुनाउनु पर्यो।
हजुर
मैले सुन्छु, दर्शकले सुन्नुहुन्छ।
एकदम।
फुल गोडेको हातैले खुवाउँछु भन्थ्यो दही चिउरा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरमिरी तिरमिरी तिन तारा, साँच्चै हो कि ख्याल ख्याल सानो तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा, तिरमिरी तिरमिरी तिन तारा।
तिरिमिरी तिरिमिरी तिन तारा, ए तिरिमिरी तिरिमिरी तिन तारा, ए तिरिमिरी तिरिमिरी तिन तारा।
यति नै हजुर।
तपाईँहरूले चाहिँ गीत हेर्नुभएको छ, टेलर पनि हेर्नुभएको छ चाहिँ युट्युबमा। माघ 18 गते चाहिँ नेपालभर चाहिँ जौन हलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्छ। रणवीर,
एकदम रणवीर एक्सन रोमान्स मुभी तपाईँहरूको सामु प्रस्तुत हुँदैछौँ हामी माघ 18 गते। एकदमै रमाइलो फिल्म बनेको छ। अब उहाँले भने जस्तै रणवीर माघ 18 गते।
मैले चाहिँ यहाँ अब यतिकन कमेन्ट पनि पढ्छु।
हजुर
आदित्य कालु थापाले ह्याप्पी नाइस भन्नुभएको छ, सानो अधिकारीले लाइक राम्रो छ भन्नुभएको छ, भोला डिसीले चाहिँ नाइस भन्नुभएको छ, दिलीप विष्टले नाइस, शम्भु थापाले चाहिँ फुल पठाउनु भएको छ।
हजुर हजुर।
खानेकुरा पठाउनुहोस् के खान्छौँ हामीले हो नि।
होइन ठिक छ, उहाँले फुल पठाउनु भएको छ र म पनि उहाँलाई एकदम मनदेखि नै एउटा फुल पठाउन चाहन्छु गुलाबको, होइन, र उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुरलाई फुल आउँछ है यताबाट। जाने लिम्बूले चाहिँ नाइस भन्नुभएको छ, हम खड्काले nice.
Thank you, thank you.
सबैलाई चाहिँ नि धेरै धेरै धन्यवाद गर्छौँ हामीले चाहिँ दिन्छौँ यहाँबाट। अब चाहिँ अब थोरै कुरा गरौँ। अनि पछिल्लो समयमा चाहिँ नयाँ नयाँ नायकहरू आउनु भएको छ फिल्महरूमा, एकदम प्रतिस्पर्धा चलेको छ।
हजुर,
प्रतिस्पर्धामा चाहिँ कसरी चाहिँ तपाईँ भिड्नुहुन्छ र भिड्दै हुनुहुन्छ?
मतलब कस्तो भन्दाखेरि यो मेरो कुनै प्रतिस्पर्धा होइन, कसैको लागि प्रतिस्पर्धा होइन। जस्ट मैले आफ्नो मनलाई जे खुसी, मैले आफूले जे काम गर्दा मेरो मनलाई खुसी मिल्छ मैले त्यही काम गरेर आएको हो, होइन, मेरो प्यासन हो। र यसलाई प्रतिस्पर्धा भन्दा पनि म पनि एउटा उहाँको एकदम ठुलो फ्यान हो। अनमोल मलाई मनपर्छ, प्रदीप मनपर्छ, पल शाह मनपर्छ, त्यसपछि अरू धेरै हुनुहुन्छ, मलाई सब मनपर्छ। राजा समालदेखि अहिलेको जुन हाम्रो यङ एक्टरहरू हुनुहुन्छ एकदमै सबलाई म माया गर्छु, मन पराउँछु, उहाँहरूको फ्यान हो। र त्यस्तो प्रतिस्पर्धा भन्दा पनि हामी सँगै मिलेरै काम गरिरहेका छौँ।
मिलेर भन्नाले चाहिँ अब तपाईँहरू चाहिँ आफू आफूमा मिल्नुहुन्छ, बाहिर दर्शकहरूले चाहिँ तुलना गर्नुहुन्छ नि, फलानु हिरो यतिको चाहिँ लेभलको मान्छे, फलानु यतिको चाहिँ प्रतिस्पर्धामा चाहिँ दौडिरहेछ भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ हामी मिलेका छौँ भन्नुहुन्छ।
हजुर हजुर हजुर।
यो साँच्चै मिल्नु भएको छ कि त्यसो त्यहाँको मिल्नुभयो?
होइन, हामी साँच्चीकै मिल्छौँ। मतलब कुराहरू हुन्छ होइन, अब हामीलाई यो रणवीर फिल्म आउँदैछ माघ 18 गते, त्यसको लागि शुभकामना भनेर फोनहरू आउँछ र त्यस्तो हाम्रो साथीको जस्तो मित्रता छ।
अवश्य पनि चाहिँ भेरी गुड भन्नुभएको छ दिपक दासले, जयराम खत्रीले चाहिँ भेरी नाइस भन्नुभएको छ, फुलबिनाको सहाराले भेरी नाइस भन्नुभएको छ।
धन्यवाद,
सबैलाई चाहिँ धन्यवाद।
धन्यवाद।
सबैले चाहिँ अन्तिममा माघ 18 गते सबै चाहिँ हलमा गएर हेर्नको लागि मैले पनि आग्रह गर्छु। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्तिममा के भन्छु भने पहिला सुरुमा त म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु, ओएस नेपाललाई धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेरा पर्सनलाई। माघ 18 गते फेब 1 मा रणवीर फिल्म लागिरहेको छ। फिल्म एकदमै राम्रो बनेको छ, तपाईँहरूले चाहेकै जस्तो फिल्म बनेको छ, एक्सन रोमान्स। तपाईँलाई एउटा नयाँ चिज, एउटा तपाईँले भनेको जस्तै साउथ इन्डियन मुभी जस्तै लागिरहेको छ भन्ने जस्तै ट्रेलरमा हेर्दाखेरि यो पनि त्यस्तै फिल्म छ। तपाईँलाई हेर्दा एकदम मजा आउँछ। मैले फेरि फेरि भनिरहेको छु मजा आउँछ, मजा आउँछ, मजा आउँछ भनेर, त्यही भएर गएर हेरिदिनु होला माघ 18 गते। र कस्तो लाग्छ, राम्रो नराम्रो मलाई पछि भन्नुहोला। धन्यवाद,
हजुर नमस्कार। हजुरलाई पनि नमस्कार।
नमस्कार।